सेजुन, उ त के रहेछ हेर त लु। बजार आएपछि उत्रो सिटी चढो, फेरि उत्रो सिटी चढो। एकदम राम्रो टाइट कस्दिनु है। अनि फेरि चढ अब। मान्छे यत्रै, साइकल त्यत्रै। हेलो, सेवारो, नमस्ते। सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म चाहिँ रेडी भएर आज बजार जान लागेको छु, किनभने नानीलाई चाहिँ एकदमै साइकल कुदाउनु मन लागिरहेको छ नि त। त्यही भएर उसले चाहिँ अघि स्कुल जाने बेलामा पनि रुनु खोज्दै, "मामु, म भरे स्कुलबाट आउँछु अनि तपाईँ र म बजार जानुपर्छ साइकल किन्नु ल" भन्दै गएको छ। अनि मलाई चाहिँ त्यो देखेर एकदमै धेरै माया लागिरहेको छ। मैले चाहिँ अलिक पछि किनिदिनु पर्यो नानीलाई साइकल भनेर सोचिराखेको थिएँ, तर उसले चाहिँ अहिले नै धेरै रहर गरिसक्यो। त्यही भएर म चाहिँ अब बजार गएर एउटा राम्रो साइकल किनेर ल्याइदिन्छु। ऊ चाहिँ स्कुल गएको छ अहिले, भरे आउँदाखेरि एकदम सरप्राइज होस् न देखेर। उसको रियाक्सन कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु साथीहरू। म चाहिँ आज सिटीमै जानु पर्यो यहीँदेखि, भरे फेरि चोकदेखि सिटीमा चढेर जाँदा ओर्दा यहाँबाट हिँड्दाखेरि ढिलो हुन्छ, नानीलाई लिन जाने बेलामा हुन्छ भनेर म चाहिँ बाजेलाई कल गरेर आज घरमै सिटी बोलाएको छु। सायद बाजे पनि आउँदै हुनुहुन्छ होला, अहिले कल गर्नुभएको थियो, आइपुग्न लाग्यो भनेर। अब चाहिँ ढिला नगरी जानुपर्ने हुन्छ साथीहरू। यो नानीहरू भएपछि चाहिँ नि एउटा एउटा सानसानो कुराहरू के के रहर गरौँ भने पनि पुरा गरेन भने चाहिँ कस्तो हुँदो रहेछ क्या, ला नानीले यति धेरै रहर गर्दैछ, किनिदिउँ कि नकिनिदिउँ हुँदो रहेछ क्या। अनि फेरि किनिदिने नै भनेर मनले जित्दो रहेछ क्या। ऊ चाहिँ अहिले सानै छ नि त, अनि मलाई चाहिँ लागेको थियो लड्छ ओड्छ, हात खुट्टा काट्छ, किनिदियो भने जस्तो लागिरहेको थियो। तर उसले चाहिँ अरू सानसानो भाइ बहिनीहरूले कुदाएको देखेर एकदम रहर गरिरहेको छ। त्यही भएर म चाहिँ अब बजार जाँदैछु, एउटा राम्रो साइकल किनेर ल्याइदिनु पऱ्यो छोरालाई भनेर। सरप्राइज, उसको रियाक्सन चाहिँ कस्तो हुन्छ म चाहिँ भरे हजुरहरूलाई आएर स्कुलबाट ल्याएर देखाउने छु। अब चाहिँ सिटी पनि आइसक्यो, म पनि जानुपर्ने हुन्छ। बाजे पनि आइसक्नुभयो। अब चाहिँ म सिटीमा चढेर लागेँ बजारतिर। छिटो छिटो गरेर आउनुपर्ने हुन्छ, फेरि नानीलाई यता लिनु ढिलो हुन्छ, रुइराखेको हुन्छ। फेरि लिन जाँदाखेरि एकछिन ढिलो गयो भने 5-10 मिनट अगाडि नै पुग्नुपर्छ। मजाले खेलिराखेको हुन्छ, त्योभन्दा ढिलो गयो भने चाहिँ रुनु थाल्छ। मैले चाहिँ यो एउटा जुत्ता पनि बनाउनु लगेको छु, दिइराख्नु पऱ्यो, भ्यायो भने लिएर आउनु पऱ्यो, भ्याइन भने भोलितिर जानु पऱ्यो। बजार निस्केको बेला काम सकिहालौँ भनेको। म चाहिँ साइकलहरू पाउने पसलमा पनि आइसकेँ। कुन चाहिँ लगिदिनु भनेर अब मलाई कन्फ्युज भयो फेरि। हजुरलाई जे हेऱ्यो पनि रातै मन पर्न थालेको छ। यहाँ निलो पनि राम्रै रहेछ, राम्रो त। अङ्कल, यो हेरौँ त एकचोटि। 5000 हो? पैसा होइन, साइकल चाहिँ हेरौँ भनेको, पैसा त मिल्छ होला नि त। सुरुमै साइकल किने, त्यस पछाडि अरू काम गर्दै जाने भनेर आएको। मिल्छ होला नि त प्राइस त, अलिक फिक्स त होइन होला नि त अङ्कल?
48 दिनु न।
मिलाउनै बाजे हेरे। 55 भन्नुहुन्छ? मलाई 50 भन्नुभयो। भोलि पर्सि कुदाउने बेलासम्म नानीले फेरि ह्यान्डल पनि राख्दैन होला। डोड्याएर डोड्याएर भरे पाट पाट उक्केर भागिराखेको हुन्छ। झन् यहाँ मैले बाजेलाई ल्याएको मिलाउनलाई है बाजे, चिनेको ठाउँमा भनेर आएको के। यो तपाईँले देख्नु त देखेको अस्ति नै नि।
सबै हाम्रो नजिक नजिकै छन्।
अँ, लगिहाल्ने हो, मिलाएर लगौँ भनेर नि। भोलि चाहिँ ठुलो भएपछि यस्तो साइकल अब सानो होइजेल त्यही। राम्रो राम्रो छ साइकलहरू चाहिँ यहाँ पनि। एकदम राम्रो टाइट कसिदिनु है। मेरो छोरा फेरि कम दह्रो छैन, साइकल बोकेर पो कुद्छ, कुदाउनु चाहिँ होइन। ल, बाजेले ट्राई गरिहाल्नु। खुसी हुने पऱ्यो अब नानी। मैले चाहिँ नानीको लागि साइकल पनि छानिसकेँ, किनेर रेडी गरेको छु। अब भरे फर्किँदाखेरि लिँदै जान्छु। अन्डा सबै कुच्चिन्छ है फेरि हतार गर्दाखेरि। सिटीभरि अन्डा रहेछ। जहिले म हिँडेको ठोक्किन मात्रै खोज्छ त, जुनै अटो पनि सिटी पनि बाजे। सबैलाई हतारै हुन्छ नि फेरि। जहिले हिँड्यो पनि त्यस्तै भइरहेको हुन्छ क्या, ठोक्किन ठोक्किन खोजिहाल्छ, मेरो साथ त गइहाल्छ। हिँड्दै आउनु पर्यो भन्छु फेरि। नजिकै त नजिकै हो नि त हाम्रोदेखि यहाँ बजारहरू, हिँड्दै आउँदा पनि हुने हो, तर एक्लै अल्छी लाग्छ क्या, त्यही भएर।
हुन्छ फेरि बाटोमा। आजकल त मलाई बजार त कस्तो अल्छी लाग्दो जस्तो लाग्छ क्या। दसैँ तिहार भएको भए चाहिँ मजाले मान्छेहरू रङ्गी चङ्गी लुगा लाएर बजार यता उता गरिराख्नु भएको हुन्थ्यो। अहिले चाहिँ केही नभए जस्तो। महँगो पो हुँदो रहेछ नि बच्चाहरूको साइकलहरू त।
मैले
हजुर।
ठुलो मेरो लागि होइन, 13,000 किनेर।
13,000मा झन् अलिक ठुलो तन्दुरी भयो भने त नि बाइकलाई भन्दा महँगो महँगो साइकललाई त्यो पनि किन्नै पर्छ। रहर गरेपछि नानीले भरे कति खुसी हुन्छ होला मेरो छोरा साइकल देखेर।
त्यहाँबाट।
उसलाई लिएर आएको भए चाहिँ फेरि सबै दोकानमा त्यो माग्थ्यो होला साइकलहरू झुन्डाएर, त्यही भएर मैले चाहिँ नलिकन आएको के।
हो नि, नजिकै आउने।
जुन देख्यो त्यही माग्छ नि त फेरि।
यो एउटै मात्रै छ नि त, खुसी हुन्छ क्या।
एउटा मात्रै देखेर खुसी हुन्छ होइन।
त्यसमा मन
दोकानमा ल्यायो भने फेरि सबै राम्रो लाग्छ उसलाई, त्यही भएर म स्कुल पठाएर भागिहालेको।
यो एउटा छ।
मैले चाहिँ जुत्ता पनि बनाउनु दिएँ। अब चाहिँ म एकछिनमा आउनुपर्ने हुन्छ, अलिक टाइम लाग्छ भन्नुभयो बनाउनलाई, त्यही भएर म चाहिँ अब एक राउन्ड घुमेर आफ्नो काम सकिसक्छु अनि फेरि आउँछु लिनको लागि। यस्तै हो, बजार आएपछि फेरि सिटी चेन्ज गरेको गरेँ गरेको गरेँ। बाजेलाई चाहिँ मैले पठाइदिएँ, किनभने बाजेलाई चाहिँ अरू पनि मान्छेहरू लिएर जानुपर्ने छ अरे पालाजुङ्गीतिर, त्यही भएर। जाऊँ न अङ्कल, के भयो?
के भएन।
खैनी खाँदै हुन्छ है क्या हो?
हजुर।
खैनी कि भाङको लड्डु खाँदै हुनुहुन्छ?
कहाँ भाङ खाने आज दिन हो।
ए बाँडेर खामै भनेर नि।
होइन।
खैनी मात्रै हो?
हजुर।
ए फेरि म उत्रेर भएको छु नि भाङ देख्यो भने त आफूले खान नपाएको बेला। ए मान्छे पर्खिनु भएको? ए भन्नु नि अनि जाऊँ ल। लागेपछि अब चोकदेखि एकछिन बजारसम्म। तपाईँ आउनुभएको थियो?
हजुर।
ए म त किन पर्खिनुहुन्छ भन्छु नि, भन्नु पनि हुँदैन फेरि, जानु पनि हुँदैन।
ए
अङ्कल बाटो हुनुहुँदो रहेछ। जुत्ता बनाउनलाई चाहिँ एकछिन टाइम लाग्ने भयो, त्यही भएर म चाहिँ एकछिन अब यहाँनिर इट्स क्याफेमा आएर कोल्ड कफी खाएर जान्छु भनेर आएको छु साथीहरू। कति बजार देखेको यहाँबाट चाहिँ, यहाँ माथिबाट बजारहरू चाहिँ एकदम मजा हुन्छ। मैले चाहिँ इट्स आएर कोल्ड कफी पनि खाइसकेँ नानीको लागि, यहाँनिर मोमो पनि लगिदिएको छु। अब चाहिँ छिटो छिटो गएर जुत्ता लिएर घर जानुपर्ने हुन्छ। नानीको स्कुल छुट्टी हुने बेला पनि भइसक्यो। मामु कतिखेर आउनुहुन्छ भनेर खोज्दै होला, छन् त अझै 1 घन्टा छ, त्यही पनि कस्तो मन आत्तिरहेछ क्या, के गर्दै होला, रुँदैछ कि जस्तो लागेर अब चाहिँ यहाँबाट तल जानुपर्ने हुन्छ। निस्लो चाहिँ फेरि डेन्जर छ, त्यही भएर भिडियो अफ गरेर जान्छु म। लागेपछि अब सिटी चढेर, मेरो चाहिँ बजार आएपछि उत्रो सिटी चढो, फेरि उत्रो सिटी चढो, पैसा त मेरो सिटीमै जान्छ के। त्यो सबै भेला पार्नु भने त म अहिले धनी हुन्थेँ होला, तर पनि के गर्नु, जानै पर्छ होइन दाइ? गाह्रो छ मलाई यो चोक देखेर उस्तै विरक्त लाग्छ फेरि मलाई। कोही पनि हुँदैन जमानामा, त्यहाँनिर जोडी जोडी बसिरहेको हुन्थ्यो, अहिले चाहिँ सायद म पनि नबसेर होला कोही पनि बस्नुभएको रहेछ। यस्तो हो नि त फेरि कुरा चाहिँ। के भयो दाइ?
घट्दैन।
ए हर्न बजाउनु न एकछिन न, त्यसो भए छोडिदिनु न, जानुहुन्छ होला अनि जाऊँ न, हतार नगरौँ के, सानो मिस्टेकले फेरि होइन ठुलो काम बिग्रिन्छ, त्यही भएर जानै हुने पऱ्यो अब।
कहाँ जानुपर्ने भाइ, कहाँ जाने भने अट्यो।
मान्छे नअटेको त्यहाँ दाइ?
त्यसै भन्छ।
ए त्यही भएर पो जाम भएको।
बडा र सिटी अगाडि जाम भयो।
जाम जाम लु जाम, धेरै अड्किनु हुँदैन। ढिलो हुन्छ फेरि अहिले। म चाहिँ फेरि घुमेर यहाँ जुत्ता लिनको लागि आइसकेको छु, जुत्ता पनि रेडी भइसकेको छ। अब चाहिँ म लगाएरै जान्छु। दाइ हुनुहुँदो रहेछ, त्यही भएर मैले चाहिँ अर्को दाइलाई पैसा दिएर जान लागेको। जुत्ता यता छ है, छापै बसिसकेछ। लाग्यो सिटीमा चढेर यो चाहिँ मेरो अन्तिम सिटी होला जस्तो लागिरहेछ। फेरि साइकल राखेको छ वहाँ पर किनेर तोलेर जानुपर्ने हुन्छ। बाजी अलिक हतारमा हुनुहुन्छ कि क्या हो? हतार छ कि छैन तपाईँलाई? ए त्यहाँ उता एउटा साइकल किनेको छ कि हालेर जाम्ला। ल यतिको चाहिँ हुनुपर्छ है, फेरि जति हतार भए पनि सोध्नु पऱ्यो नि सुरुमै, भरे फेरि बिजी हुनुहुन्छ भने त होइन। कतिखेर अङ्कलले फोन राखेर हेर्नुहुन्छ यता र बोलाम भन्छु। गर्लफ्रेन्डसँग बोल्दै हुन्थ्यो क्या हो? होइन? ए अझ एउटा बुढो मान्छेहरूको नि तरुनीहरू हुन्छ, त्यही भएर डर पो लाग्छ फेरि मलाई त। गाह्रो छ, जमाना खराब छ। तरुण तन्देरीको पालो गयो, बाजे बोजू आमा बाबुको पालो आयो अब। कहाँ चाहिँ मग मग यो पाउरोटी गनाउँदैछ हौ फेरि। अब त नाति नाति नि बिहे गर्ने बेला भइसक्यो होला नि तपाईँको है? मेरै छोराछोरी छ, अब के कुरा गर्नु। अब चाहिँ साइकल पनि सिटीमा राखेर लागियो सरर घरतिर। अब मेरो छोरा यो साइकल देखेर कति खुसी हुन्छ होला। आमा त त्यसै खुसी भइहाल्छु म, छोरा खुसी भएपछि। अब चाहिँ घर गएर म नानीलाई स्कुलबाट लिएर आउँछु अनि देखाउँछु है त कस्तो हुन्छ नानीको रियाक्सन, हेरौँ, खुसी हुन्छ। अब मैले चाहिँ नानीको नयाँ साइकलको टाङलाई पनि काम दिइहालेँ, यहाँनिर जुत्ता र मोमो राखेँ। यति काम त गर्नु पऱ्यो नि अब किनेपछि। त्यस कलर चाहिँ मलाई एकदम राम्रो लाग्यो, रातो र यो दुइटामा कन्फ्युज भइरहेको थियो, फेरि ए रातो कति चलाइन्छ, अब यो चाहिँ निलो लगिदिनु पऱ्यो भनेर निलो ल्याइदिएको छु। म चाहिँ बजार गएर नानीको लागि साइकल किनेर लिएर घर पनि आइपुगिसकेँ साथीहरू। नानी चाहिँ अहिले स्कुलमै छ। अब चाहिँ उसको स्कुल छुट्टी हुने बेला भयो, म लिन जानुपर्ने हुन्छ। सुरुमा चाहिँ म यो साइकललाई केहीले कभर गरिदिन्छु अनि ऊ स्कुलबाट आएर भित्र रुममा साइकल देख्दा त कति धेरै खुसी हुन्छ होला, किनभने उसले चाहिँ अघि जाने बेलामा पनि मामु म स्कुलबाट आउँछु अनि तपाईँ र म साइकल किन्न जानुपर्छ बजार ल भन्दै रुनु खोज्दै गएको छ नि त। अनि त्यो देखेर त मलाई एकदमै धेरै माया लागेको छ। त्यही भएर मैले चाहिँ हतार हतार बजार गएर ऊ स्कुलबाट आउनुभन्दा अगाडि किनेर ल्याइसकेको छु। यहाँ पछाडि देख्न सक्नुहुन्छ नानीको साइकल। अब चाहिँ मलाई यति मात्रै छ कि नानी कतिखेर स्कुलबाट आउँछ र साइकल देखेर खुसी हुन्छ भनेर रियाक्सन कस्तो हुन्छ सेजुको म हजुरहरूलाई देखाउने नै छु। अब चाहिँ ढिला नगरी नानी लिन जानुपर्ने हुन्छ। फेरि एकछिन ढिलो भयो भने ऊ चाहिँ मामु लिन आउनु भएन भनेर रुको भन्दै रुँदै बसिरहेको हुन्छ क्या। 5-10 मिनट अगाडि गयो भने चाहिँ ऊ खुसी हुन्छ, खेलिरहेको छ। अनि एकछिन हेऱ्यो अनि टाइम भएपछि लिएर आयो। आज चाहिँ मलाई एकदमै धेरै खुसी लागेको छ, नानीको इच्छाहरू पुरा गर्नु पाउँदा पनि कस्तो मनैबाट खुसी लाग्दो रहेछ क्या। अब चाहिँ म जान्छु नानीलाई लिनको लागि। यो साइकललाई चाहिँ सुरुमा केहीले कभर गरिदिन्छु अनि उसले आफै देख्छ अनि खुसी हुन्छ। मैले चाहिँ साइकल यसरी तन्नाले छोपेर राखिदिएको छु, नानीले आफै तन्ना तानेर हेरेर खुसी होस् भनेर। अब चाहिँ म ढिला नगरी नानीलाई स्कुलमा लिन जान्छु साथीहरू। नानी चाहिँ रुँदै होला जस्तो लागिरहेछ मलाई, अब के गर्दैछ हेरौँ। खै मेरो नानी चाहिँ देख्दिनँ त म त। सेजुन राई। सबै नानीहरू रुको देखेर त माया लागेर मऱ्यो म त। नानी खै सुतिरहेछ? हेरिदिनु त एकचोटि। अरू बेला त खेलिराखेको थियो, रुँदै बसिरहेको थियो, आज त देख्दिनँ त।
ए अन्त अरूको सुरुवाल लगाएछ अनि पो रोएको रहेछ नि।
नानी खै म्याम सुतिरहेछ नानी? साह्रै बिजोग नानीहरूको।
ल ल आउनु ल।
के को पानी खेलाएको? फोहोर पानी हो? कस्तो सुसु बनाउँदैछ त नि। मचा सानो छ मचा। जुत्ता चाहिँ यही हो। पानी बोक्नु लु आउनु सेजु। पानी खेलाउनु हुँदैन, छिची पानी होला। रुको रहेछ त सेजु आज। स्कुलबाट निस्केपछि सिधै दोकानमा। दोकान नजिकै हुनु पनि सेजुलाई त फाइदै छ है। लु के खाने माग दिदीलाई? भाइले बोलाउँदैछ है दिदी। धन्न आएछ, नरुई बसिरहेको रहेछ, अरू बेला जहिले रुइराखेको हुन्थ्यो। सेजुन ऊ त के रहेछ हेर त लु, भाइ स्कुलबाट आइसक्यो है। अब लु के रहेछ हौ हेर न, त्यो ताना त हेर अनि के रहेछ? साइकल रहेछ, हेर हेर राम्ररी।
साइकल देखेर खानेकुरै सबै फ्यालेको भाइले। भाइले सकेन खै, मामुले गरिदिन्छु। यता हेर भाइ, मन पर्यो साइकल? यता हेरेर हाँसिदियो म त। लु छिटो यता मामुले हेर। भाइलाई मोमो पनि राखिदिएको छु यहाँनिर डालोमा। मोमो यता हेर त लु, उकाइदिइहालेको। लु चढ त जाऊ, लु चढ। सक्छौ? ब्याग पनि नराखी हतार हतार भाइले। साइकल देखेर खुसी छ छोरा चाहिँ। होस् हाँसी त। सेजीलाई साइकल मन पर्यो कि परेन?
पर्यो।
पर्यो। ले कुदाउ, ठिक्कको रहेछ साइकल फेरि।
के भयो? कहाँ भयो किनेको?
बजारबाट ल्याइदिएको भाइलाई किनेर।
भयो?
अँ, भाइलाई मन पर्यो? ल thank you मामु भन।
Thank you मामु।
Welcome Seju. मेरो छोराको रहरहरू यसरी पुरा गर्दै जाऊँ आगामी दिनहरूमा पनि। सेजुन भाइ चाहिँ अब मोमो खाएर बलियो भएर साइकल कुदाउने नि। खाऊ खाऊ छिटो लु खाजा। मिठो भयो? स्कुलमा के खायो भाइले खाजा?
यो के रहेछ?
किमा। खाऊ।
यो के रहेछ?
किमा मासु। खाऊ, सेजुलाई मनपर्छ नि त होइन मोमो? खाऊ ल। सेजुन चाहिँ एकदमै खुसी भइरहेछ साइकल कुदाएर। लडिन्छ है यता होइन, उता अगाडितिर हेर। उत्रेर फेरि यता सारा साइकल। अब छतमा खेल्दै बस्छ नुहाइजेलसम्म, अनि अलिक कुदाउन आउनु थालेपछि बाटोतिर। ल तिम्रै हो, लु नबिगारी खेल्नु है। लु फेरि चढ अब। मान्छे यत्रै साइकल त्यत्रै। बोक्ने होइन कुदाउन, चढेर कुदाउ। तर नआइजेल त यसरी डोर्याएरै कुदाउने हो। किनेर ल्याइदिनु मात्रै पर्छ, के गर्ने कसो गर्ने सबै आफै थाहा पाइहाल्छ आजकल केटाकेटीले। वाउ भाइले कुदायो है। अब बिस्तारै बिस्तारै यसरी नै हो सिक्ने। कुदाउ कुदाउ ल हेर्छु म। नानी चाहिँ स्कुलबाट आएर साइकल देखेर एकदमै धेरै खुसी भइरहेछ। अनि ऊ चाहिँ खाजा खाएर अहिले छतमा साइकल खेल्दै बसिरहेको छ। यो देखेर मलाई पनि एकदमै खुसी लागिरहेको छ। आजको लागि चाहिँ मेरो भिडियो यति नै। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई पुरै हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। पछाडि चाहिँ एकदमै धेरै हल्ला आइरहेछ, स्कुल लागिरहेछ, त्यही भएर इग्नोर गरिदिनु होला। त्यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। Bye bye.